बिहिबारको मन्त्री परिषद बैठकले प्रेस काउन्सिल नेपालको नाम परिवर्तन गरी नेपाल मिडिया काउन्सिल बनाएपछि सबै मिडिया समेट्न खोजिएको संचार विज्ञहरूको बुझाइ छ। तर नाम परिवर्तनसँगै काउन्सिल र मिडियाको संरचना र अधिकारका विषयमा समेत स्पष्ट हुन जरुरी छ।
नाम सँगसँगै यसलाई कसरी अझ प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ सोच्नुपर्ने जरुरी छ। मिडियाको अपेक्षा र जिम्मेदारी सम्पन्न गर्नको निमित्त प्रेस काउन्सिलले अझ ठोस भूमिका निर्वाह गर्नुपर्ने खाँचो छ। अब त्यसलाई बल पुर्याउनको निमित्त संशोधन गर्न लागि हो भनेदेखि केही छैन, तर त्यस नाममा प्रेस काउन्सिललाई को नाम मात्रै परिवर्तन गर्नेको लागि चाहिँ यो संशोधन आवश्यक छैन।
काउन्सिलमा पत्रकारका अलावा पाठक, श्रोता र दर्शकको प्रतिनिधित्व हुनुपर्ने सुझाव छ।
जो पीडित हुन्छ त्यो पीडितको प्रतिनिधित्व हुने व्यवस्था अहिले काउन्सिलमा छैन। जस्तो मिडियामा आएको कन्टेन्ट आएको कारणले म पीडित भएँ भनेर कोही काउन्सिलमा जान्छ भने मेरो पक्षको बोलिदिने मान्छे त्यहाँ हुँदैन, सबै पत्रकार बसेर निर्णय गर्छन्। त्यसैले यो मिडिया काउन्सिल भनेको पत्रकारको संस्था होइन, त्यो भनेको चाहिँ सामाजिक समाजको मान्छे हुनुपर्छ, श्रोता दर्शक पाठकको प्रतिनिधि हुनुपर्छ। त्यो ढङ्गको बनाउनका लागि सरकारले प्रयास गरेको हो भने यो सकारात्मक हो।
पत्रकार आचार संहिता पालना, मर्यादित र जिम्मेवार पत्रकारिता विकास, प्रेस स्वतन्त्रता संरक्षण तथा सम्वर्धनसँगै सरकार र सञ्चार माध्यम बीच पुलको काम गर्ने दायित्व काउन्सिलको हो। नाम परिवर्तनपछि मिडियाहरूको अध्ययन, अनुगमन, वर्गीकरण र अधिकार निर्धारणका विषयमा पनि छलफल जरुरी देखिएको छ।
अहिले भएको मिडिया इन्स्टिट्युसनहरू जति छन् हैन, स्टेटको मिडिया इन्स्टिट्युसनहरू, तिनीहरूको अथोरिटी र फङ्सन क्लियर गर्नका लागि स्टडी गर्नुपर्छ। सम्पूर्ण मिडियासँग रिलेटेड इन्स्टिट्युसनहरूको अधिकार बाज्नु पनि भएन, दोहोरिनु पनि भएन, तिनीहरूले हेर्ने विषयहरू पनि छुट्नु भएन। त्यसरी स्टडी गर्ने हिसाबले गयो भने बेटर हुन्थ्यो जस्तो लाग्छ।
2024 सालमा गठित प्रेस सल्लाहकार समिति 2027मा प्रेस सल्लाहकार परिषद बनेको थियो भने छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2019को दफा 30 क बमोजिम 2027 असोज 6 गते प्रेस काउन्सिल नेपाल बनाइएको हो। पत्रकारिताको पेसागत आचरण कायम राखी स्वस्थ, स्वतन्त्र र उत्तरदायी पत्रकारिता विकास तथा सम्वर्धन गर्न स्वशासित र संगठित संस्थाका रूपमा काउन्सिल क्रियाशील छ। क्यामेरामा राधिका श्रेष्ठ र दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।